खालका अनि भेट्यो भने बोल्ने, रमाइलो गर्ने, दिदीबहिनीहरू बनाउने, बोल्ने मात्रै हो। सबैको
कति
सबैको हजुर।
कति धेरै भ्युअर्स होइन्छ भने त्यही भएर।
भ्युवर बस्नुहुन्छ, अब जनचेतनामूलक कार्यक्रमहरू गरिन्छ कहिलेकाहीँ। कम उमेरकासँग लभ गर्ने अनि फेरि जेलमा गएको गएको गरेर के।
कम उमेरकासँग लभ गरेपछि अनि जेलमा गएको गर्नुपर्छ।
कम उमेरकासँग लभ गरेपछि अनि फेरि जबरजस्ती करनी भन्दै जेलमा हाल्दै गर्छन् नि, त्यो भएर मान्छेहरू डराएर अनि फेरि आजभोलि बोल्दैन अनि डिप्रेसनमा जाने जस्ता समस्या नि भएर अनि फेरि लाइभमा आइसिन्छ नि, मैले नडराउनु के होइन भनेर सम्झाइ बुझाइ गरिसिन्छु, अनि त्यही भएर लाइभमा बसिसिन्छ आएर।
गाह्रो पो रहेछ हजुरलाई त।
अनि त्यो आफ्नै ठुलाबाको भान्जे ससुरो पनि जेलमा जाने भएको नि त हाम्रो, त्यही भएर डर लाग्छ।
त्यो त हो नि, नडराउनु है तपाईँ।
घाँस काट्न जाने बेलामा होइन, घाँस काट्न जानुभएको थियो, अनि घाँस काट्न गएको बेलामा एकजना दिदीलाई बारुलाले टोको होइन, बारुलाले टोकेर चिच्याएपछि बारुलो निकाल्ने बेलामा फेरि त्यो दिदीले जबरजस्ती करनी गरौँ भनेर फेरि जेल हालिदिनु भएको। पुलिस अङ्कलले आएर समाएर लिएर जानुभएको, दुई लट्ठी हान्नु पुलिस अङ्कलले। अनि 2 वर्ष भइसक्यो जेलमै हुन्छ अझै हाम्रो अङ्कल, अहिले निस्किने नभए अहिले निस्किने भएको छैन।
बारुलाले टोकेर बारुलो निकाल्ने बेलामा जेल पस्नुभयो।
दिदीलाई बारुलाले टोकेको रहेछ, अनि बारुलाले टोको टोको भन्दै ग्वार ग्वार बारुलाले टोको भन्दा चिच्याउनु भयो। अनि फेरि अङ्कल गएर बारुलो निकालिदिने बेला फेरि पछि पुलिस अङ्कललाई गएर यसले मलाई जबरजस्ती गर्यो, बारुलाले टोकेको थिएन, यो त्यत्तिकै आएको भनेर फेरि जेल हालिदिनु भएको। अहिले त त्यो दिदीको बिहा भयो नि, दुईटा छोरा एउटा छोरी भइसक्यो।
बारुलाले कहाँ टोकेछ?
खै संवेदनशील अङ्गमा टोको भन्दै के अब त्यो हेरेन, हामीले त देखाएन फेरि।
कस्तो बारुलाले टोक्दाखेरि हजुरहरू चाहिँ ससुरालाई चाहिँ कसलाई चाहिँ जेल हालेको त काकालाई भने अचम्म छ भने।
त्यो बारुलो निकाल्ने बहानाले संवेदनशील अङ्ग भन्ने ठाउँमा छोएको अरे।
बडा भएछ।
त्यही भएर।
तपाईँहरूले पनि त्यो कमिलाले कसैलाई टोक्यो भने गएर छोला नि फेरि फेरि जाला।
अनि म अस्ति फेरि सुन्नु न, अस्ति फेरि म पनि नेपालमा बसेँ होइन, कमलालाई त्यो के कमला भन्नेलाई उसले जुको पसेको थियो, मैले त निकाल्दै निकाल्दिनँ, छोडिदिएको त्यत्तिकै। जुको पसेको थियो, अनि मैले फेरि जुको पसेको थियो नभन्ने ठाउँमा, अनि फेरि मैले मरे मर भनेर म त भागेको त्यहाँदेखि। के जुको भनेको के लामो लामो हुन्छ नि, त्यो जुकोलाई त थाहा हुन्न नि त कहाँ जाने कहाँ टोक्ने भन्ने कुरो होइन, अनि जुको पसेको थियो कि।
निकाल्नु पर्थ्यो नि त।
निकालेपछि फेरि संवेदनशील अङ्गमा छो भनेर जेल हाल्छ।
खुट्टामा टोकेको।
कति डर लाग्छ मलाई, दुईटा जुका थियो अरे। दुईटा जुका पसेको थियो के, पछि भनेको नि त दुईटा जुका पसेको थियो कि यसले निकाल्दैन भन्दै कुरा लाग्थ्यो घर गएर म डराएर निकालेन।
कस्तो त्यो जुका
त्यो जुकालाई के थाहा हो कहाँ टोक्ने भन्ने थाहा पाएन नि गयो।
के भन्ने त्यो
हजुरलाई कहिले जुकाले टोके छैन?
नाइ, म त हेर्दै हिँड्छु।
जुकालाई त झुक्केर पस्छ, ख्याल गर्नुपर्छ।
पस्दैन, मैले त यस्तो फुल कपडा लगाउँछु अनि नुन छर्किन्छु अनि हिँड्छु जुका लाग्ने ठाउँमा।
त्यस्तो नुन सुन छर्केर टिमुरहरू छर्केर हिँडेपछि त टोक्दैन भन्छन् कि।
तपाईँलाई चाहिँ छिर्दैन?
न मलाई त टोक्छ अब, तर म डराउन्न, म त आफै निकाल्न सक्छु जहाँ पसे पनि।
म पनि निकाल्छु, तर मलाई साह्रै डर लाग्छ।
जुका जुकी त म त आफै निकाल्छु, म त डराउन्न।
मलाई त डर लाग्छ।
सबै एउटै हुन्न नि त, कसैलाई डर लाग्छ कसैलाई लाग्दैन, त्यस्तै हो।
तपाईँलाई सर्पदेखि डर लाग्छ कि डर लाग्दैन?
लाग्छ नि सर्पदेखि त, सर्पले टोक्यो भने मरिन्छ नि, सर्पदेखि त डराउनु पर्यो नि। हजुरको बिहा भयो कि नै?
मेरो दुईटा बच्चा छ।
कति छोरा छोरी?
दुईटा छोरा छोरा।
ए चुनो गरिसक्यो छोराछोरी? ए अरू सुनाउनुहोस्।
म देखिन्छु त्यस्तो छोराछोरी पाए जस्तो।
आजभोलि त भर हुन्न, देख्दाखेरि ठुली देखिने मान्छे पनि फेरि नाबालिका हो पनि भन्दो रहेछन्, अनि फेरि कोही फेरि एकदम उमेर भए जस्तो पनि देखिन्छ, फेरि तिनीहरूको उमेरै नपुगेको हुन्छ। यो आजभोलिको खानापिनाले त ठ्याक्कै उमेरै भन्न गाह्रो के हेर्नु।
मेरो म नाबालिका हो।
तपाईँ नाबालिका हो?
हजुर गेस गर्छु न।
तर नाबालिका त होइन होला नि, हजुर त ठुलो देखिनुहुन्छ त, 20 त क्रस होला नि, कमसेकम 20-21 त होला नि।
त्यही त गेस गर्छु न।
गेस गर्दा चाहिँ हजुर 22, 23 को हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यस, अनि म नाबालिका परेँ, मैले 10 लाख रुपियाँ तिर्नुपर्छ।
नै 23 भएपछि त 10 रुपियाँ पनि तिर्न पर्दैन। 18 18 भन्दा यति तल भएपछि हुने हो, 18 वर्ष एक दिन पुगेपछि एक रुपियाँ पनि तिर्नु पर्दैन। संविधानमै लेखेको छ कि? संविधानमै लेखेको छ। 20 वर्षभन्दा 18 भन्दा माथि पुगिसकेकोसँग बोले नि, जे गरे नि, कफी खान गए पनि, नगरकोट घुम्न गए पनि एक रुपियाँ पनि पैसा तिर्न पर्दैन। अब सानोमा गएपछि फेरि त्यो 10 लाख क्यास तिर्न पर्छ कि जेल पनि बस्न पर्छ नि।
गेम त हुँदैन म त गेम लगाउनु मिल्दैन यसरी।
बुझ्नुभयो?
गेम लगाउनु यो के अरे मलाई रिक्वेस्ट पठाएर मार्न लागिसक्यो मान्छेले।
गेम लगाउने?
मेरोमा रिक्वेस्ट आएको गर्छ नि।
लगाउनु नि त, म त हार्छु भनेर कोही हुनुहुन्न।
कृष्ण।
हजुर।
तपाईँहरूलाई चाहिँ 10 लाख तपाईँहरूले चाहिँ तिर्नु पर्दैन?
त्यो दिमाग लगाएर तिर्न पर्दैन क्या। अब जान जान 18 वर्षभन्दा मुनिकीले नानी के छ जान नगरकोट घुम्न भनेपछि त पर्छ। अनि नगरकोट घुम्न जाम, कफी खान जाम, चिया खान जाम भनेर 18 वर्षभन्दा मुनिकालाई भनेपछि त 10 लाख तिर्न पर्छ। तर त्यो 18 भन्दा माथिका 20, 21, 22, 19 वर्षकासित फेरि जहाँ गए पनि जे गरे पनि पर्दैन क्या, एक रुपियाँ पनि तिर्नु पर्दैन।
अनि त्यो कफी खाएको पैसा चाहिँ कसले तिर्छ त? तिर्न पर्दैन त्यसरी।
कफी खाएको पैसा केटाले तिर्ने, कफी खाएको पनि तिर्ने, बसेको पनि तिर्ने, त्यो नगरकोटमा घुम चटपट खाएको पनि तिर्ने, काँक्रो खाएको पनि तिर्ने हो। अनि फेरि त्यतिले मात्रै नपुगेर फेरि 10 लाख पनि तिर्ने, अनि फेरि जेल पनि बस्ने। केटाको खर्च सबै, केटीको एक रुपियाँ पनि तिर्नु पर्दैन।
मजा रहेछ त, म त 18को छोटै हुनु पर्यो।
नागरिकतामा घटाउनु भयो भने घटाउन नमिल्छ, घटाउन नि मिल्छ, तर नागरिकता बनाइसक्नु भयो हजुरले? झ्याउ गर्नुभएको छ नि त, घटाएर बनाउन मिल्छ। हजुरले घटाएर बनाइसियो भने फेरि हजुरले पनि पाउनुहुन्छ क्या। सबैले डबल ट्याप गर्नु न।
आमा, डबल ट्याप गर्ने मैले त बोल्नै बिर्सेँ।
सबैजना स्क्रिनमा डबल ट्याप, नाकको डन्डीमा डेम्की हानेर सबैले लाइक सेयर गरिदिनुहोस् न गाइस। सबैजना कहाँ यस्तो बनेको सबैजना साथीहरूले गिफ्टलाई सबैले गएर फलो गरौँ गाइस। गिफ्टलाई गाइस आइडी सो गर्नु न, त्यत्रो मान्छे भएर के हो आइडी सो पनि नगर्ने। जनकजीलाई गएर सबैले फलो गरौँ गाइस, सबैजना प्लिज जनकजीलाई गएर। जनकजीलाई thank you so much.
हसायो अरे। अँ भनेको के भनिन्छ भनिन्छ, मलाई उमेर घटाएको 10 लाख रुपियाँ आउँछ भनिन्छ, अब कता घटाउँछ।
त्यस्तो जान जान 10 लाख तिराउनु हुन्न, पाप लाग्छ नि। यो जन्ममा 10 लाख पाएर अर्को जन्ममा तिर्न पर्छ, त्यसरी खाना हुन्न अर्काको पैसा त। अब तपाईँलाई त्यस्तो अरूले गर्छन् भनेर आफूले त्यस्तो गर्नु भनेर भने चाहिँ मैले होइन।
मैले त 10 लाख दिएर त मलाई त लात्ताले हानेर तल पुर्याइदिन्छ त्यत्रो बुढी मान्छेलाई 10 लाख।
अब त 100 रुपियाँ दिन्छ नि, कहाँ त दिन्छ, उमेर पुगेपछि त अब त दिन्नन् नि। पहिले उमेर तर यस्तो हुन्छ कि देख्दाखेरि ठुली देखे पनि उमेर घटायो भने चाहिँ पैसा पाइँदो रहेछ के रे। उमेर चाहिँ ठुलो बनायो भने चाहिँ फेरि मान्छे सानो भए पनि अब त्यो पाइन्न, फेरि गाह्रो लाग्छ।
पढ्नुहोस् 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 गाइस, इटरी कहाँ हो गयो?
इटहरीमा हजुरले के गर्नुहुन्छ? घरमा गाई भैँसीहरू पाल्नु भएको छ कि नै त?
हाम्रोमा पालेको थियो, सबै बेचिसकेर बेच्यो।
ब्यासी बेचिदिएको? ब्यासी त बुबु खान पर्छ नि, किन बेचेको त?
त्यो सबै बुबु नै बिगाउनु भएछ, के गर्ने त?
ए बर्बाद भएछ है। हाम्रो पनि घर भैँसी यो साल नब्याएर बिजोग भयो भने नराखै खोज्दैन। 1 लाख हालेर किनेको भैँसी अहिलेसम्म बिउनै दिएन। यो वर्ष खारै बस्ने भयो भैँसी।
राखेको छैन उहाँको भैँसीले फेरि।
Thank you so much Deepak दादा, thank you so much. हाम्रो दिपक विष्ट दादा, thank you so much. Deepak Bista सबैले गएर फलो गरौँ। हाम्रो ट्रेजर बक्स राख्ने माथिपट्टि ब्रदरलाई एभ्रीबडी पिपल फलो गर्छ। हाम्रो राजन स्याङ्बो तामाङ दादा, thank you so much. हाम्रो राजन स्याङ्बो दादालाई तपाईँले गएर फलो गर्नु है। Vishal Magarji, thank you so much. भनेपछि अहिले त घाँस काट्नु नि पर्दैन, कति आनन्द होला हजुरलाई है।
अनि
Thank you so much Rajan दादा, thank you so much.
हजुरले आफै त्यही भएर नगरेको।
ए हामीले पनि मैले नै अब भैँसी अब नेपाल अहिले त म दुबईमा आएको हो, अब घर गएर मैले पनि दुईवटा गाई र दुईवटा भैँसी किन्ने हो।
कतिवटा?
दुईवटा भैँसी दुईवटा गाई किन्ने हो। बिहा गरेपछि, बिहा भएन म गएर बिहा गर्ने हो, बल्ल किन्ने हो कि बुढा बुढी मिलेर भैँसी पाल्ने भनेको हामीले पनि।
हाम्रोमा थियो नि, अस्ति किन्नुपर्ने थियो, किन्न पाइएन त।
तपाईँले महँगो भन्नु त्यसलाई भैँसीलाई।
होइन रे, हामी त सस्तो भन्थ्यौँ, कति धेरै दुध दिन्थ्यो।
र त्यस्तो दुध दिने भैँसी मलाई चाहिएको कहीँ पाइँदै पाइन्न भने जस्तो।
तपाईँले त पाउनु भयो भने त पाडालाई पनि दुधै नदिई खानुहुन्छ सबै।
पाडालाई त एउटा थनको दुध त हाम्रो भत्रे खानदानले कहिले पनि टुटाइदिन्न, अरू जस्तो होइन। हामीले त एउटा थनको दुध त पाडालाई भनेरै दिन्छ। हामीले त महिला पुरुषलाई विभेद गर्दैनौँ क्या, हामीले सबैलाई बराबर हो होइन। महिला पुरुष भन्ने त्यो विभेद गर्ने हाम्रोमा हुँदैन। पाडालाई र भैँसीलाई बराबर खर्च गर्ने, बराबर दिने हो।